भगवान साक्षात् गोलोकाधिपति हुनुहुन्छ। उहाँकै नाममा नामाकरण भएको यो अधिक मास पुरुषोत्तम भनेर चिनिएको। यसमा आराधना आदिहरू गर्नाले परम जति पनि जन्म जन्मान्तरका पाप कर्महरू छन् ती सबै छुट्दछन्। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै सम्पूर्ण भक्त भागवतहरूमा जय श्रीमन्नारायणको अभिवादन, जय श्रीमन्नारायण। समादरणीय भक्तजन, हामी सधैँ झैँ सर्वप्रथम पाठ श्रवण गर्नेछौँ, तत्पश्चात कथामा हामी प्रवेश गर्नेछौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ दशमोऽध्यायः। नारद उवाच। किं विचार्य बृहद्धामा परमः कोपनो मुनिः अब्रवीत् ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधे। सूत उवाच। नारदस्य वचः श्रुत्वा प्रोवाच बदरीपतिः दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृद्विजाः। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधावितनया दुःखमपनेतुं कृपालुना। दुर्वासा उवाच। शृणु सुन्दरि वक्ष्यामि गुह्याद् गुह्यतरं महत् आख्येयं नैव कस्यापि त्वदर्थं तु विचारितं न विस्तरं कथिष्यामि समासेन ब्रवीमि ते। इति तृतीयः सुभगे मासस्तु पुरुषोत्तमः। तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूणहत्यया। एतत्तुल्यो न कोऽप्यन्यः कार्तिकादिषु सुन्दरी। सर्वे मासास्तथा पक्षाः पर्वाण्यन्यानि यानि च पुरुषोत्तममासस्य कलां नार्हन्ति षोडशीम्। साधनानि समस्तानि निगमोक्तानि यानि च मासस्यैतस्य नार्हन्ति कलामपि च षोडशीम्। द्वादशाब्दसहस्राणि गङ्गास्नानेन यत्फलं गोदावरी सकृत्स्नानाद् यत्फलं सिंहगे गुरौ तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे सकृत्सुस्नानमात्रेण यत्र कुत्रापि सुन्दरी। श्रीकृष्णवल्लभो मासो नाम्ना च पुरुषोत्तमः तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितम्। तस्मान्निषेवया सुत्वं मासं त्वं पुरुषोत्तमं मयापि सेव्यते सोऽयं पुरुषोत्तमवन्मुदा। एकदा भस्मसात् कर्तुमम्बरीषं क्रुधा मया मुक्ताकृत्या तदा बाले सुनाभं हरिणा ज्वलत्। मामेव भस्मसात् कर्तुं तदानीं प्रेरितं मयि पुरुषोत्तमव्रतादेव तच्चक्रं सन्न्यवर्तत। त्रैलोक्यं भस्मसात् कर्तुं समर्थं तच्च सुन्दरी मय्य किञ्चित् करं जातं तदा मे विस्मयोऽभवत्। तस्मात् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तमम् इत्युक्त्वा मुनिशार्दूलो विरराम मुनेः सुतां। श्रीकृष्ण उवाच। दुर्वासो वचनं श्रुत्वा बाला मूढधिया वदत् भाविना प्रेरितो राजन्नसूया प्रेरिता सती। दुर्वाससं मुनिश्रेष्ठं मनसि क्रोधसंयुता। बालोवाच। न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुने। कथं माघादयो मासा अकिञ्चित् करतां गताः। कथं कार्तिकमासं त्वमूनं वदसि तद्वद। वैशाखः सेवितः किं वा न दास्यति सुकामितं। सदाशिवादयो देवाः फलदाः किं न सेविताः। अथवा भुवि मार्तण्डो देवः प्रत्यक्षदर्शनः स किं न दाता कामानां देवी च जगदम्बिका। गणेशः सेवितः किं वा न संयच्छति कामितम्। व्यतिपातादिकान् योगान् देवान् सर्वादिकानपि अनुल्लङ्घ्य वदतस्त्रपा किं तेन जायते। अयं तु मलिनो मासः सर्वकर्म विगर्हितः। असूर्यसङ्क्रमः श्रेष्ठः क्रियते च कथं मुने। वेदाहं सर्वदुःखानां पारदं श्रीहरिं परम्। नान्यं पश्यामि भूदेव चिन्तयन्ति दिवानिशं। रामाद्वा जानकी जानेः शङ्करात् पार्वतीपतेः। नान्यः कोऽपि महान् देवो यो मे दुःखं व्यपोहति।
एतान् विहाय विप्रेन्द्र कथं स्तौषि मलं मुने। एवमुक्तिं विप्रपुत्र्याः श्रुत्वा सक्रोधनो मुनिः जाज्वल्यमानो वपुषा क्रोधसंरक्तलोचनः। तथापि न शशापैनां मित्रजां कृपयान्वितः। मूढेयं नैव जानाति हिताहितमपूर्णधीः। पुरुषोत्तममाहात्म्यं दुर्ज्ञेयं विदुषामपि। किमुताल्पधियां पुंसां कुमारीणां विशेषतः। पितृहीना कुमारीयं बाला दुःखाग्निभर्जिता। अतीवोग्रतरं शापं मदीयं सहते कथम्। इत्येवं कृपया क्रोधं सञ्जहार मनस्थितिं। स्वस्थो भूत्वा मुनिः प्राह तां बालामतिविह्वलाम्। दुर्वासा उवाच अहो बाले न मे कोपो मित्रजे त्वयि कश्चन। यत्ते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। अपरं श्रूयतां बाले भविष्यं किञ्चिदुच्यते। पुरुषोत्तममासस्य यत्त्वया नादरः कृतः सर्वथा तत्फलं भावि इह वा परजन्मनि। अतः परं गमिष्यामि नरनारायणालयं। न च सप्ता मया भीरु मन्मित्रं ते पिता यतः। हिताहितं न जानासि बालभावाच्छुभाशुभं। स्वस्ति तेस्तु गमिष्यामि मास्तु कालात्ययो मम। अशुभं वा शुभं भावि शक्यते लङ्घितुं कथम्। श्रीकृष्ण उवाच इत्युदीर्य जगामासु तामसस्तापसो मुनिः। तत्क्षणं निष्प्रभा सा भूत पुरुषोत्तमहेलया। विमृश्य सुचिरं कालं तत्कालफलदं शिवम्। आराधयामि देवेशं तपसा पार्वतीपतिम्। इति निश्चित्य मनसा मेधावितनया नृप। दुष्करं तत्तपः कर्तुं येष स्वाश्रमस्थिता। सूत उवाच आर्षेयी प्रबलमुनेर्वचो विनिन्द्य प्रोद्युक्तान्धकरिपुषे वने वने स्वे। लक्ष्मीशं बहुलफलप्रदं विहाय सावित्री पतिमपि तादृशं निरस्य। इति श्री बृहन्नारदीय पुराणे श्री पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे कुमारी शिवाराधनोद्योगो नाम दशमोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान श्रीहरिका अनेक मनोरम लीलाहरूको चर्चा गर्ने क्रममा श्री पुरुषोत्तम मास अन्तर्गत आज दशम दिवस हामीले पाठ श्रवण गरिसकेका छौँ। अब हामी कथामा प्रवेश गर्नेछौँ। यहाँभन्दा पहिलेका प्रसङ्गहरूमा हामीले श्रवण गर्यौँ। मेधावी ऋषिकी कन्या जब पिताको मृत्यु भयो त्यसपछि आफ्नो दाजु भाइ आमा कोही पनि नभएकी ती एक्ली कन्या त्यही तपोवन नाम गरेको वनमा रहेर भगवानको सेवा आराधना गर्दै व्रत आदिहरूको पालन गर्दै गर्दै बसिरहेकी थिइन्। त्यतिकैमा अति दुखी भएकी ती बाला, ती बालिकाको आश्रममा भगवान साक्षात् शंकर स्वरूप ऋषि दुर्वासा आउनुभयो। आएको देखेर ती देवी जुरुक्क उठेर जान्छिन्, स्तुतिहरू गर्छिन्, यथायोग्य पूजा अर्चना आदिहरू गरेपछि जब उनले आफ्नो पीडा सुनाउँदै थिइन्, ऋषि दुर्वासा केही बेर शान्त भएर विचार गर्दै हुनुहुन्थ्यो। अब आज दशौं अध्यायमा त्यहाँभन्दा अगाडिका प्रसङ्गहरू हामी श्रवण गर्नेछौँ। ऋषि दुर्वासाले के भन्नुभयो भन्ने प्रश्नमा जो साक्षात् तपोमूर्ति हुनुहुन्छ त्यस्ता ऋषि दुर्वासा उहाँले भन्न लाग्नुभयो, हेर, जुन ठुला ठुला ऋषिहरूका लागि पनि, ठुला ठुला तपस्वीहरूका लागि पनि अति दुर्लभ छ। गुह्यात् गुह्यतरम महत्, यो अति गोपनीय पनि छ। गोपनीय वस्तुको यदि गोप्यता रहेन भने त्यसको महत्त्व बुझिँदैन। त्यही भएर त महत्त्व बुझाउनको लागि महात्म्य भनिन्छ नि। यो पुरुषोत्तमको पनि, पुरुषोत्तम आदि व्रतहरूको पनि के महत्त्व छ भनेर बुझाउनका लागि महात्म्य श्रवण गर्नुपर्छ। त्यस्तै यो व्रतको अनुष्ठानको पनि यो जुन विधि छ यो अति गुह्य छ। यो सबै अयोग्य व्यक्तिहरूलाई बताउनेवाला छैन है। मात्रै तिमीलाई, तिमी मेरै मित्रकी पुत्री भएका कारणले गर्दा तिमीलाई म बताउँदैछु, अब सुन, कसैलाई पनि नबताउनु। नविस्तरम कथयिष्यामि, म धेरै त केही पनि भन्दिन, समासेन ब्रवीमि ते, सामान्यतया तिमीलाई छोटकरीमा बताउँछु, त्यति छोटकरीमा बताएकाले नै तिमी धेरै बुझ्नु। हेर, इतस्तृतीयः सुभगे मासस्तु पुरुषोत्तमः। अब यो जुन आउँदै गरेको तृतीय महिना जुन छ, यो महिना नै अब पुरुषोत्तम मास छ। यो महिनामा पुरुषोत्तम मास रहेको छ। त्यसै पुरुषोत्तम मासमा हेर, तस्मिन् स्नातः नरस्तीर्थे मुच्यते भ्रूण हत्यया। जुन पापको कुनै पनि प्रायश्चित्त छैन त्यस्ता पापहरू पनि सजिलै मेटिन्छन् पुरुषोत्तम मासमा नित्य स्नान दान आदिहरू कर्म गर्नाले। यसै गरी एतत्तुल्यो न कोप्यन्यः, यो समान महिनाहरू कुनै पनि छैनन्। यी वैशाख ज्येष्ठ आदि गरेका अरू जति पनि महिनाहरू छन्, यो अधिक मासको त सोह्रौं भाग पनि उनीहरू छैनन् अरे। सर्वे मासास्तथा पक्ष, ती पक्षहरू पनि यो पक्ष समान छैनन्। यहाँ भित्र भएका यी दिनहरू अति प्रभावशाली छन्, जे कामना गर्यो त्यो पुरा गर्नेवाला छन्। द्वादशाब्द सहस्राणि गंगा स्नानेन यत्फलम, ती 12,000 वर्षसम्म गंगामा स्नान गरेको फल पनि मात्रै एक पटक पुरुषोत्तम मासमा गएर गंगा स्नान गरे बराबर हुन जान्छ। त्यसकारण हे सुन्दरी, हे देवी, तिमीले यो फल प्राप्त गर्न सक्छौ। हेर, श्रीकृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तमः, जो भगवान साक्षात गोलोकाधिपति हुनुहुन्छ, उहाँकै नाममा नामाकरण भएको यो अधिक मास पुरुषोत्तम भनेर चिनिएको, यसमा आराधना आदिहरू गर्नाले परम जति पनि जन्म जन्मान्तरका पाप कर्महरू छन् ती सबै छुट्दछन्। अरू त के भनौँ, म त्यसको स्वयं म आफै पनि उदाहरण छु, यो पुरुषोत्तम मासको कति सामर्थ्य हुन्छ भनेर। एकदा भस्मसात् कर्तुम अम्बरीशम क्रोधामया, कुनै समयको कुरा हो, राजा अम्बरीश नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। उहाँलाई मैले क्रोधपूर्वक भस्म गर्नको निम्ति भनेर मैले आफ्नो जटाबाट कृत्या नाम गरेकी राक्षसीलाई प्रकट गरेको थिएँ। त्यति बेला ती राक्षसी गएर अम्बरीशलाई प्रहार गर्ने क्रममा अम्बरीशको रक्षाका लागि भगवानले सुदर्शन चक्र छोड्नु भएको रहेछ। त्यो सुदर्शन चक्रले ती राक्षसीलाई त समापन गर्यो, तर मलाई गर्न सकेन। म भित्र पूर्व पूर्व समयमा मैले गरेको पुरुषोत्तम मासको व्रतको प्रभावले गर्दा त्यो त्यस्तो संसारलाई दग्ध गराउन सक्ने त्यति सामर्थ्यशाली चक्रले पनि, सुदर्शन चक्रले पनि मलाई केही गर्न पनि सकेन। त्यो चक्रको प्रभाव ममाथि रहन सकेन, शान्त भएको थियो। यसरी यति ठूलो प्रभाव छ यो व्रतको। यहाँ प्रसङ्ग भागवत आदि पुराणहरूमा अम्बरीशको सुरक्षाका लागि भगवानले स्वयं छोडिदिनु भएको थियो चक्र। त्यसपछि त्यो कृत्यालाई पनि त्यो चक्रले भस्मसात गरेपछि ऋषि दुर्वासाको पछि लाग्नु भएको छ भगवान सुदर्शन चक्र। अनि त्यसपछि घुम्दै घुम्दै शिवलोक, ब्रह्मलोक, विष्णुलोकसम्म पुग्दा ऋषि दुर्वासा भगवानले भन्नुभएको थियो, अहम भक्त पराधीन ह्यस्वतन्त्र इव द्विज। हे ब्राह्मण, म त भक्तको अधीनमा छु, हेर, भक्तको बिना, भक्तको इच्छा बिना मैले केही पनि गर्दिनँ। यो त मैले छोडिदिएको थिएँ, जसको तिमीले अपमान गरेका थियौ उनैसँग गएर माफ माग भनेर। अनि त्यसपछि फेरि दौडिँदै दौडिँदै आएर राजा अम्बरीशसँग ऋषि दुर्वासाले माफी माग्नु भएको प्रसङ्ग छ श्रीमद् भागवतमा। त्यसै गरी अन्य अन्य पुराणहरूमा यो अलग अलग प्रसङ्गहरू रहेका छन् जसको कल्पान्तर भेद आदिहरू हुन सक्छ। अनि यहाँ ऋषि दुर्वासा स्वयं भन्दै हुनुहुन्छ, हेर, मलाई यो पुरुषोत्तम मासको व्रतको प्रभावले गर्दा श्री सुदर्शन चक्रले पनि मलाई केही पनि गर्न सकेन। पुरुषोत्तम व्रतादेव तच्चक्रम सन्यवर्तत त्रैलोक्यम भस्मसात् कर्तुम समर्थम तच्च सुन्दरी मय्य किञ्चित करम जातम तदा मे विस्मयो भवत्। जब त्यत्रो सुदर्शन चक्र प्रभावशाली सामर्थ्यशाली सुदर्शन चक्र पनि शान्त भएको देखेर अनि म विस्मय भएँ, अहो मैले गरेको व्रतको प्रभाव त यति ठुलो पो रहेछ भनेर त्यहाँदेखि मलाई परम श्रद्धा जाग्यो यो पुरुषोत्तम मासप्रति। यसरी ऋषि दुर्वासाले सम्झाउँदै हुनुहुन्छ ती कन्यालाई। दुर्वाससं मुनि श्रेष्ठम मनसा क्रोध संयुता। तर उनलाई भने ती बालिकालाई रिस उठेछ अरे। किन भन्दा हेर, यो मलमास अरू महिनाहरूबाट पनि वञ्चित भएको अधिक मास, सबै शुभ कर्मबाट निन्दित यो मासलाई यति ठुलो यस्ता महान ऋषि भनेर मैले सेवा आराधना गरेको त त्यस्ताको पो प्रशंसा गरिरहेका छन् है ऋषिले भन्ने त्यो अभिमान जागेछ ती बालिकालाई। उनले भन्न थालिन् रिसले राता राता आँखा गर्दै, नमह्यम रोचते ब्रह्मन यदुक्तम भवता मुने, तपाईले भनेका कुराहरू मलाई मन परेन पिटिक्कै पनि। कथम माघादयो मास किञ्चित अकिञ्चित करताम गता, ती अरू महिनाहरूलाई तपाई कसरी केही पनि गर्न सक्दैनन् भन्नुहुँदैछ। वैशाख आदि मासहरूका पनि अलग अलग अधिष्ठात्री देवताहरू छन्, ती देवताहरू परम फलदायक छन्। अरू पनि जति पनि तिथिहरूका व्रत आदिहरूको विधान छ ती तिथिका पनि अलग अलग स्वामी छन्। नक्षत्र, योग, करण आदिहरूका सबैका आफ्ना स्वामीहरू छन्, ती सबै प्रभावशाली छन्। तपाई कसरी तिनीहरूले केही पनि गर्न सक्दैनन्, उनीहरू कसरी भन्दै हुनुहुन्छ कलाम नार्हन्ति षोडशीम भनेर, ती 16औं अंश बराबर पनि होइनन् भनेर तपाईले कसरी भन्न सक्नुभयो? अथवा भुवि मार्तण्डो देवः प्रत्यक्ष दर्शन, यो संसारमा जगत साक्षीको रूपमा विचरण गर्ने साक्षात् सूर्यदेव, तपाई उहाँलाई पनि प्रभावशाली हुनुहुन्न भन्दै हुनुहुन्छ, कसरी दिनुहुन्न र? सकिम न दाता कामानाम देवी च जगदम्बिका, भगवती जगदम्बिका दुर्गाले पनि कसरी दिनुहुन्न र त्यो फल? के त्यो मलमास मात्रै छ यति सामर्थ्यशाली, अरू देवताहरूमा त्यो सामर्थ्य छैन र? गणेश सेवित किंवा स्वयं विनायक भगवान विघ्नहर्ता उहाँले दिनुहुन्न र? अझै विशेष शास्त्रहरूमा वर्णन गरिन्छ सिद्धिका लागि कलौ देवी विनायकौ, कलियुगमा छिटो सिद्धि हुने भनेको भगवान गणेश, भगवती जगदम्बिका, उहाँहरू के यी सिद्धिहरू दिन सक्नुहुन्न र? सर्वानुल्लङ्घ्य वदतस्त्रपा किम ते न जायते, तपाईलाई लज्जा पनि छैन यत्रो ठुलो ऋषि भएर अनि साधकहरूको मनमा यसरी तपाईले भ्रम फैलाइरहनु भएको छ। अयम तु मलिनो मास, यो त मलिन मास हो नि, यो महिनाको केही पनि सामर्थ्य छैन, यो सबैबाट निन्दित हो। नान्यम पश्यामि भूदेव चिन्तयन्ति दिवानिशम, म त अरू केही पनि जान्दिन, भगवान श्रीराम जानकी वल्लभ जानकी कान्त श्रीराम, त्यसै गरी पार्वती कान्त शङ्कर, उहाँहरू भन्दा ठुलो अर्को म संसारमा कोही पनि देवता देख्दिन। त्यो परम शक्तिशाली हुनुहुन्छ, उहाँभन्दा अलावा अरू कोही पनि छैन। एव मुक्तिम विप्रपुत्र्याः श्रुत्वा स क्रोधनो मुनिः, यस्तो कठोर वचन सुनेर हृदयमा अति धेरै पीडा हुन लाग्यो ऋषिको। हेर, यिनले पुरुषोत्तम भगवानको अनादर गर्दैछन्, मेरो आराध्य देवको। अति धेरै क्रोधित हुनुभयो अरे। रक्तलोचन, क्रोध संरक्तलोचन, राता राता आँखा पार्न लाग्नुभयो, आँखाबाट क्रोधाग्नि निक्लिन लागेको थियो ऋषि दुर्वासाको। तथापि न ससापैनाम, फेरि सम्झिनुभयो, अहो हेर मेधावी त मेरै आफ्नै मित्र हुन्, मित्र थिए, मित्रकी छोरी पनि त आफ्नै छोरी हो नि, त्यही भएर यसलाई म अहिले श्राप पनि दिन्न भनेर जसो तसो आफूलाई सम्हाल्नुभयो ऋषि दुर्वासाले।
ऋषि दुर्वासाले किन श्राप दिनु भएन भन्दा पितृहीनाम कुमारीयम बाला दुःखाग्नि भर्जिता, कहाँ त यी सामान्य बालिका माता पिता दाजु भाइ रहित भएकी, अनि मैले दिएको श्राप पनि यसले के झेल्न सक्ली र भन्ने विचार गर्नुभयो ऋषि दुर्वासाले। शापम मदीयम सहते कथम, मेरो श्राप कसरी सहन सक्छ र यसले। इत्येवं कृपया क्रोधम, यति विचार गरेर ऋषिले आफ्नो क्रोधलाई शान्त पार्नुभयो। अनि शान्त भएर मन्द स्वरमा भन्न लाग्नुभयो, अहो बाले नमो नमे कोपो मित्रजे त्वयि कश्चन। हेर, मित्रकी छोरी भएका कारणले मैले तँलाई यो केही पनि मैले श्राप गरिन। तत्ते मनसि निर्भाग्य, हे निर्भाग्यमती भाग्यहीन स्त्री, जस्तो इच्छा छ त्यही गर, तर अपरम श्रूयताम बाले, भविष्यमा हेर कुनै न कुनै बेला यस्तो आउँछ, यही जन्म होस् अथवा अर्को जन्म होस्, त्यति बेला यसको प्रायश्चित अवश्य गर्नुपर्ने हुन्छ। कर्मले तँलाई आफ्नो फल दिनेछ। अब अतः परम गमिष्यामि नारायण नरनारायणालयम, अब यहाँबाट म नरनारायण बस्ने स्थान दिव्य बदरिका आश्रममा जाँदैछु। मैले तँलाई श्राप गरिन, किनभने त दुर्बुद्धि शेष, हिताहित जान्नेवाली छैनस्, हित अहित जान्नेवाली नभएका कारणले गर्दा ठिकै छ, जस्तो कर्मको फल हुन्छ त्यस्तै तैँले भोग्दै जालिस् भनेर ऋषिले केही पनि नभनिकन दया गर्दै ती ऋषि त्यहाँबाट प्रस्थान गर्नुभयो। श्रीकृष्ण भगवान भन्दै हुनुहुन्छ, इत्युदीर्य जगामासु तामसस्तापसो मुनिः तत्क्षणं निष्प्रभा साभूत पुरुषोत्तम हेलया। त्यो अत्यन्त क्रोधी ऋषि दुर्वासा त्यहाँबाट तुरुन्त त्यो आफ्नो आराध्य देवको व्रतको निन्दा भएको त्यो सुन्न नसकेर त्यहाँबाट जानुभयो। ऋषि जाने बित्तिकै पुरुषोत्तम मासलाई हेला गरेकी ती स्त्रीले, ती कन्या केही बेर निन्याउरी भएर अब बोलिहाले ठिकै छ भन्ने भाव राखेर धेरै बेरसम्म सोच विचार गर्दै गर्दै अब मैले भनेको त म अवश्य पुरा गर्छु भन्ने भाव पनि जाग्यो। त्यसपछि तुरुन्त फल दिने देवताहरू को को हुनुहुन्छ भन्दै खोजी गर्दै गर्दै विचार विमर्श गर्दै गर्दै पार्वतीका पति भगवान शङ्कर नै हुनुहुन्छ, आशुतोष छिटो प्रसन्न हुनेवाला भन्ने विचार गरेर अब म भगवानकै आराधना गर्छु, भगवान शङ्करकै आराधना गर्छु भनेर ती ऋषिकी पुत्रीले त्यहीँ आराधना गर्न लागिन् भगवान शङ्करको। अब यहाँभन्दा अगाडि के हुन्छ भन्ने प्रसङ्गहरू हामी आउने सत्रहरूमा गर्नेछौँ। अहिलेलाई भने जय श्रीमन्नारायण।